बेला सेनाहरूको आगमन भएको छ दर्शकवृन्द। यहाँ धेरैभन्दा धेरै सेना प्रवेश गरिसकेका छन्। हर्क साम्पाङको टिम आइसकेपछि र यहाँ अलिकति यहाँ हो हल्ला भयो र दुई पक्ष बीचको एक खालको लफडा पर्न थालिसकेपछि यति बेला सेनाले यहाँबाट सबै यहाँ जति सहभागी भएका थिए, हर्क साम्पाङको पक्षधर भनेर सहभागी भएका थिए, सबैलाई बाहिर निकाल्ने प्रयास भइरहेको छ। सेनाबाट यो प्रयास भएको छ दर्शकवृन्द। र यहाँ देख्न सकिन्छ धेरै पत्रकार तथा सेनाहरूको यहाँ सहभागिता देख्न सकिन्छ। जुन रूपमा सेनाले माइकिङ गरिरहनु भएको छ कि यो गेटभन्दा बाहिर बसेर मात्रै कुरा गरिदिनु होला भनेर। र यहाँ जेनजीको आन्दोलनमा जुन खालको लफडा उत्पन्न भयो, किनकि सुशिला कार्कीको नाम सर्वसहमत गइसकेको जानकारी प्राप्त भइसकेपछि यति बेला यस विषयमा झन् भित्रबाट पनि भर्खर हर्क साम्पाङ बाहिरिँदै गर्दाखेरि हर्क साम्पाङ आफैले सुशिला कार्कीको नाम गएको रहेछ। प्रधान सेनापतिसँग मेरो कुरा भयो पनि भन्नुभयो। यहाँ अन्य युवाहरू पनि देख्न सकिन्छ, युवाहरूको आक्रोश पनि छ यहाँ। उहाँहरू सुशिला कार्कीलाई मान्दिन भनिरहनु भएको छ र उहाँहरूको रोजाइ अन्य भएको र नाम सुशिला कार्कीको आएको भनिरहेका छन्। यहाँ हामीले अन्य युवाहरूलाई पनि देख्न सक्छौँ कि यसरी चाहिँ अड्डा अगाडि नै आफ्नो नाम हामीले चाहिँ लिडिङ छुट्टै बनाएर, लिडर छुट्टै बनाएर अगाडि बढ्छौँ भनी पनि रहनु भएको छ। तपाईँहरूले चाहिँ रोजेको को हुनुहुन्छ?
हजुर,
तपाईँहरूको रोजाइमा को हो?
हाम्रो रोजाइमा चाहिँ अब नबोलाउँ, अहिले छोडिदिनु।
भन्नु नभनी यो तपाईँहरू जस्तो यो फरक फरक नाम आयो नि।
होइन, यस्तो हाम्रो चाहिँ भनाइ के हो भने यो हामी एक आपसमै युवाहरू नमिलेर त्यो अराजकवादी तत्त्वहरू र अवसरवादीहरू बीचमा चाहिँ सलबलाइरहेको छ।
हो,
तपाईँले यहाँ देखिराख्नु भएको छ। यस्तो हुँदैन। त्यहाँ भाटा खानेको, लट्ठी खानेको, हिजो पनि त्यस्तै बीचमा घुसेर छ। जुन किसिमको यो चाहिँ विध्वंस मचिया छ, यस्तो विध्वंस फेरि मचिनु हुँदैन भन्ने मान्यतामा हो म चाहिँ।
तपाईँहरूलाई के लाग्छ यो अब सुशिला कार्कीको नाम सर्वसहमत भनेर आइसकेको छ?
होइन, एउटा कुरा ठिकै हो, उहाँ पनि एउटा चाहिँ हिजोको दिनमा उहाँको कुनै विवादित विगत छैन र उहाँलाई चाहिँ विवादमा पार्न खोजेकै हो, नखोजे होइन। अब उहाँको नाममा पनि हाम्रो समर्थन नै हो। तर पनि एउटा कुरा के हो भने अब यति धेरै मेरो चाहिँ व्यक्तिगत धारणा चाहिँ फेरि के हो भने यस्तो भर्चुअलले पनि हुनु हुँदैन, एउटा सम्मेलन सभा आउनुपर्छ सबै जेन्जीहरूको र त्यहाँबाट चुनिनुपर्छ भन्ने कुरा हो। भर्चुअलमा यो को कहाँबाट बोलिरहेछ, को कसरी बोलिरहेछ, कसले कसरी भोट हालिरहेछ, त्यो कुराले मान्यता राख्दैन।
हजुर, यहाँ अब यति बेला सेनाले यहाँबाट सबैलाई बाहिर निकाल्ने प्रयास गरिरहेको यो दृश्यमा देख्न सकिन्छ। सेनाको यो अड्डा अगाडि छौँ दर्शकवृन्द, अड्डा अगाडिबाट हामीले यो प्रत्यक्ष दृश्य कैद गरिरहेका छौँ र।